करण र अकरण। करण भनेको के हो? कुनै काम भएको वा हुने भन्ने सकारात्मक अर्थ बुझाउने क्रिया प्रयोग भएको वाक्यलाई करण भनिन्छ। जस्तै, म भात खान्छु, तिमी चुप लाग। यो देखेर उनलाई ज्यादै झोक चल्यो। अर्को छ अकरण भनेको के हो? कुनै काम नभएको वा नहुने भन्ने नकारात्मक अर्थ बुझाउने क्रिया प्रयोग भएको वाक्यलाई अकरण भनिन्छ। करण वाक्यलाई अकरण बनाउँदा समापिका क्रियाको सुरुमा, बीचमा वा अन्त्यमा नथपी अकरण वाक्य बन्दछ। जस्तै, म भात खाँदिन, तिमी चुप नलाग। यो देखेर उनलाई पटक्कै झोक चलेन।